विभिन्न देशका पनि खास गरिकन सार्क रिजनकै मुलुकहरूकै मात्रै एक्जाम्पल लिए पनि हामीलाई काफी हुन्छ जस्तो लाग्छ मलाई। यो समायोजनमा कसले कति के कसरी गरेको छ र खास गरिकन फेडरलिजम सङ्घीयतामा गएका मुलुकहरूले प्रारम्भमा के गर्दा रहेछन् भन्ने खालको कुराहरूलाई पनि चाहिँ राम्रोसँग चाहिँ के अरे छलफल हुने गरिकन उपसमितिमा दफावार छलफलको लागि पठाउँ।
सम्पत्ति देशभित्र विदेशभित्र कहाँ कस्तो छ भन्ने कुरो सबै समीक्षा नगरिकन पूर्व पदाधिकारी भएकै कारणले मात्र राज्यले पाल्नुपर्छ भन्ने कुरा यो सत्य साँचो होइन।
अहिलेको बहसमा तपाईँ चाहिँ पूर्व पदाधिकारीहरूको चाहिँ व्यवस्था गर्नु पर्यो, त्यो गर्नुपर्छ। तर बेला हेर बहत हेर तेरो आधार लौरो मलाई दे भने जस्तो अहिलेको अवस्थामा हामीले तपाईँ चाहिँ नि अब भूकम्प पीडितको त्यत्रो दुर्दशा छ, खुलेआम तपाईँ चाहिँ बाहिर बसिरहेका छन्, वडामा बसिरहेका छन्, तिनको व्यवस्थालाई हामीलाई तातो लागेको छैन अझै पनि, होइन? अब त्यस्तै बाढी पीडित लाखौँको चाहिँ बिजोग छ। अब त्यतातिर नगएर हामीले यसलाई व्यवस्था गऱ्यौँ भने वास्तवमा यसको सन्देश अहिलेलाई चाहिँ राम्रो जान्छ। धन्यवाद।